नमस्कार, हार्दिक स्वागत छ इनर उडानमा। यो च्यानल हो तपाईँको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढाव, आत्मबल र विकासका कुराहरू हुने गर्दछन्। आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछन्। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तुतिर। हो मित्रहरू, आजको विषयवस्तु रहेको छ एक्सन प्लान भनेको के हो। त्यसबारेमा हामीहरू केही विषयवस्तु रिसर्च गरेर तयार पारेका छौँ। के कस्तो विषयवस्तु तयार पारेका छौँ, आउनुहोस् लागौँ र बुझौँ। हामीहरूले सपना देख्ने गर्छौँ, तर त्यो सपना देख्नु भन्नु एकदम राम्रो कुरा हो। तर त्यो सपना वास्तविक बन्ने या आँखाभरि रुँदै हराउने मात्र बन्दछ, त्यो निर्भर हुने गर्दछ एक्सन प्लानमा। त्यो प्लान जो हामीले सोचेका मात्र हुँदैनौँ, सपना देखेका मात्र हुँदैनौँ, त्यसलाई कसरी युज गर्ने भन्ने कुरामा निर्भर हुने गर्दछ। लागौँ त्यही विषयवस्तुतिर। एक्सन प्लान भनेको के हो? हो, एक्सन प्लान भनेको के हो भनिएको छ नि। एक्सन प्लान भनेको तपाईँको लक्ष्यसम्म पुग्न सक्ने एउटा नक्सा हो साथीहरू। हो, तपाईँको कुनै लक्ष्य नै छैन अथवा लक्ष्य छ, हजुर पुग्न सक्ने नक्सा नै छैन भने त्यस बिना हजुरको एउटा त्यो कल्पना मात्र हुने गर्दछ साथीहरू। मानौ हजुर काठमाडौँबाट पोखरा जान चाहनुहुन्छ, हजुरको सपना भनेको पोखरा पुग्ने इच्छा हो। एक्सन प्लान भनेको कुन बाटो, कुन गाडी, कुन समय, त्यो सबै निर्णय गर्ने स्पष्ट योजना हो। सपना बिना दिशा छैन, तर एक्सन प्लान बिना गन्तव्य नै छैन मित्र। एक्सन प्लानले के गर्न सक्दछ त? बुझिराख्नुहोस्। तपाईँको ऊर्जा, एक्सन प्लानले गर्ने भनेको तपाईँको ऊर्जा दिशामा केन्द्रित गर्दछ। हजुर कुन दिशामा जाँदै हुनुहुन्छ भनेर त्यस दिशामा केन्द्रित गर्दछ। हजुर अलमल्लमा हुनुहुन्छ, गर्ने सोच त हुनुहुन्छ तर अलमल्लमा हुनुहुन्छ, हजुरको कुनै एक्सनै छैन, कुनै प्लानै छैन भने हजुर अलमल्लमा हुनुहुन्छ। त्यसकारणले अलमल्ल हटाउने गर्दछ र तपाईँलाई म कहाँ छु, कहाँ जान चाहन्छु भन्ने कुराहरू स्पष्ट पार्दछ। तर याद राख्नुहोस्, एक्सन प्लान भनेको कागजमा मात्र होइन। तपाईँको एक्सन प्लान भनेको मनमा, व्यवहारमा र हरेक दिनको बानीमा देख्नु पर्दछ साथीहरू। इनर उडान, इनर उडान यही हो साथीहरू, हजुरहरूको मनको आवाज सुन्ने ठाउँ। हजुरले जिन्दगीमा के चाहनुहुन्छ त्यसका बारेमा व्याख्या गर्ने ठाउँ, त्यसबारेमा बुझ्ने ठाउँ हाम्रो इनर उडान, जहाँ हामी तपाईँलाई केवल प्रेरणा मात्र दिँदैनौँ साथीहरू, तर बुझिराख्नुहोस् तपाईँको जीवनलाई उद्देश्य, कुन उद्देश्यमा जाने हो भन्ने कुराहरूको बारेमा साथ पनि दिने गर्दछौँ। अब हजुर आफूले आफैलाई सोध्नुहोस्, मेरो केही प्लान छ त, म केही गर्ने छु या छैन? हजुरले आफूले आफैलाई सवाल गर्नुहोस्, के तपाईँले त्यो सपना पुरा गर्न हजुरको केही एक्सन प्लान छ? हो, आफूले आफूलाई फेरि उत्तर दिनुहोस्, त्यो पनि छ, तर त्यसको लागि हजुरले के गर्ने हो भनेर आफूले आफूलाई एउटा एक्सन प्लान गराउनु पर्यो। म यो गर्न सक्छु, यो गर्ने हो भनेर भन्नु पर्यो, लेख्नु पर्यो। हजुरले भुल्नुहुन्छ नि, त्यो चिज लेख्ने पनि गर्नुहोस्, लेखेर फेरि त्यसलाई हेर्ने पढ्ने गर्नुहोस्, पढेर त्यस एक्सनमा उत्रनुहोस्। हजुर यति भन्दै हजुरहरूबाट म आज बिदा हुन चाहन्छु। फेरि अर्को दिन अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।